काठमाडौँ स्वयम्भू स्थित आनन्द कुटि विहारमा बुद्ध पूजा मैत्री पाठसहित विविध धार्मिक कार्यक्रमको आयोजना गरिएको छ। आनन्द कुटि विहारमा दक्षिण टाँसी छोइलिङ गुम्बाका प्रमुख श्रद्धेय कर्मा टाँसी गुरुद्वारा प्रतिस्थापन गरिएका शाक्यमुनि बुद्ध, सारीपुत्र र मौद्गल्यायन भिक्षुका मूर्तिहरू प्रतिस्थापन भएको अनुस्मरण गर्दै प्रत्येक वर्ष विशेष बुद्ध पूजा मैत्री पाठसहित विविध पाठहरू गरिँदै आएको छ। यसै क्रममा मंगलबार श्रद्धेय कर्मा टाँसे गुरुको समुपस्थितिमा बिहारका अध्यक्ष श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविरबाट बुद्ध पूजा सहित विविध पाठ भएको छ। श्रद्धेय कर्मा टाँसे गुरुबाट दीप प्रज्वलन भएर समुद्घाटन गरिएको थियो। तत्पश्चात कार्यक्रममा श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविरले बुद्ध मूर्ति स्थापना गर्दा प्राप्त हुने पुण्यबारे धर्मदेशना दिनुभएर हामीले गरेका कुशल कर्म र पुण्य कार्यको अनुभावले श्रद्धेय कर्मा टाँसे गुरुको सुस्वास्थ्य दीर्घायुको कामना एवं उहाँको सदिच्छा अनुसारको हजार मैत्री तारा मन्दिर चाँडै नै निर्माण गर्न सक्नुहोस् र सम्पूर्णले दुःखबाट मुक्त हुन सकुन् भन्ने आशिका गरी सामूहिक परित्राण पाठ गरिएको थियो।
सर्वप्रथम हामीमा के हुनु पर्यो भन्दाखेरि मैत्री भाव हुनुपर्छ। मैत्री भावलाई विकास गर्नुपर्छ, हैन? म जो भए पनि मसँग मैत्री छैन भने मैले राम्रो बाटोमा हिँड्न सक्दैन। त मैत्री भाव भनेको के भन्दाखेरि म जसरी सुखी हुन चाहन्छु त्यसरी नै अरू सबैजना पनि सुखी हुन चाहन्छन्। त्यसैले म जसरी सुखको बाटोमा लाग्छु त्यसरी नै अरूलाई पनि सुख हुने गरी मैले काम गर्नुपर्छ भन्ने त्यो सोच हामीले चाहिँ नि विकास गर्नेलाई मैत्री वृद्धि गर्ने भन्छ। अरूलाई पनि राम्रो होस्, मैले चाहिँ नि जुन काम गर्दाखेरि अरूलाई कुनै प्रकारको बाधा नहोस्, कुनै प्रकारको नोक्सानी नहोस्, कुनै प्रकारको हानि नहोस्, कुनै प्रकारको अहित नहोस्। तपाईँले जे जीवनमा गर्नुहुन्छ त्यो काम गर्दाखेरि अरूको अहित नहुने किसिमले काम गर्न जान्नु नै अरूप्रति मैत्री राख्नु भन्छ, है। त्यसपछि हामीले मनमा के उत्पन्न गर्नुपर्छ भने करुणा भाव उत्पन्न गर्नुपर्छ। मलाई चाहिँ नि खान पुगेन भने दुःख हुन्छ, लाउन पुगेन भने दुःख हुन्छ, यो काम गर्न पाएन भने दुःख हुन्छ भनेपछि अरूलाई पनि त्यस्तै हुन्छ भनेर सम्झेर त्यो अरूलाई त्यस्तो पर्ने बेलामा आफूले चाहिँ नि आफ्नो भागबाट केही उहाँलाई सहयोग गर्ने सोच, जसलाई हामी करुणा भाव भन्छौँ। तपाईँहरूसँग त्यो करुणा भाव भएकोले, मैत्री भाव भएकोले आज तपाईँहरू यहाँ हुनुहुन्छ। गुरुले यस्तो पूजा छ भन्नुभयो, ए गुरुको पूजामा हामी पनि जानुपर्छ, गुरुलाई सहयोग गर्नुपर्छ भनेर तपाईँहरू पनि आउनुभयो। त्यो के अरे कसरी आउनुभयो त? त्यो करुणा भाव भएकोले आउनुभयो। त्यो अरूले अरूलाई केही सहयोग गर्नलाई, मद्दत गर्नलाई हामी पनि गर्नुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ भनेर त्यसरी चाहिँ नि तपाईँहरू आउनुभयो। त त्यसलाई करुणा भाव जगाउने भन्छ। त्यसरी चाहिँ नि हामीले यसरी काम गर्दाखेरि हाम्रो मनमा अर्को किसिमको भाव जागिर गर्न सक्छौँ कि हामीमा मुदिता भाव पनि जागृत गर्न सक्छौँ। मुदिता भाव भनेको अरूको भलाइ गर्दाखेरि, अरूको राम्रो हुँदै गर्दाखेरि, अगर अर्काको प्रगति हुँदै गर्दाखेरि आफ्नो त्यो अनुसारको प्रगति नभए पनि अर्को प्रगति, अरूलाई राम्रो भएको, अरू खुसी भएको त्यो हेरेर देखेर आफू खुसी हुन सक्ने, जसले गर्दा त्यो मुदिता भाव भन्छ।
अन्त्यमा सर्वसत्व प्राणी पुण्य हेतु पुण्यानुमोदन एवं दान प्रदान गरी कार्यक्रम समापन गरिएको थियो।